माछा देख्न सक्नुहुन्छ यहाँ माछा। यो चाहिँ विभिन्न कलरको माछाहरू रहेको छ। देख्न सक्नुहुन्छ यी माछाहरू खेलिरहेछ। रातो, सेतो, कालो विभिन्न कलरको माछाहरू देख्न सक्नुहुन्छ। अलि परसम्म खेलिरहेछ माछा, देख्न सक्नुहुन्छ। ठुलो ठुलो पनि देख्न सक्नुहुन्छ माछा। यो पहेँलो ठुलो देखिरहेछ।
हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर लागेको छ्याजेले। आदरणीय दर्शकबिनहरू यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकबिनहरू अहिले हामी चाहिँ मर्निङ वाक यो बालाजु 22 धारा, यो 22 धारा तर्फ गएर दर्शकहरू त्यहाँको के छ कसो छ त्यहाँको भिडियो चाहिँ म जोड्नेछु। 22 धारामा पानी अहिले चाहिँ नहोला, अहिले चाहिँ हिउँदको समय रहेको छ। बर्खामा चाहिँ त्यहाँ 22 धारामा पानी पुरै आउने गरेको थियो। अहिले चाहिँ के छ त्यसको म विस्तृत भिडियो चाहिँ जोडेर देखाउनेछु, हेर्दै गर्नुहोला। दर्शकहरू पछि जोडिन्छु, हेर्दै गर्नुहोला।
यो चाहिँ माछाकै आकारमा चाहिँ यहाँ पोखरी रहेको छ र यहाँ माछा पनि रहेको छ, विभिन्न कलरको माछाहरू देख्न सक्नुहुन्छ। माछा यहाँ पनि रहेको छ, विभिन्न कलरका माछाहरू। र मर्निङ वाक गर्ने पनि धेरै मान्छे प्रशस्तै भेटिन्छ बिहानको समयमा चाहिँ। र पानी यहाँ यसरी पानीको फोहोरा यसरी बनाइएको छ। यो चाहिँ बत्तीबाट चाहिँ यो फोहोरा यसरी गरेको छ, देख्न सक्नुहुन्छ यहाँ। र माछाहरू देख्न सक्नुहुन्छ यहाँ, विभिन्न कलरको माछाहरू। मर्निङ वाक चाहिँ धेरै यहाँ बिहानको समयमा मर्निङ वाक मान्छेहरू देख्न सक्नुहुन्छ। म पनि मर्निङ वाक गर्दै आएको छु यहाँ रामकुमार जोडासँग। आज मर्निङ वाक साथै यो पार्क पनि घुमेर फर्किन्छौँ। यो चाहिँ 22 धारा रहेको छ। अहिले चाहिँ पानी आउँदैन, पानी सुकेको कारण चाहिँ अहिले पानी आउँदैन, देख्न सक्नुहुन्छ। धारा चाहिँ परैसम्म रहेको छ, 22 धारा। 22 धारा भन्ने गरिन्छ, तर पानी चाहिँ अहिले छैन। सुक्खा मौसम भएको कारणले पानी छैन अहिले। देख्न सक्नुहुन्छ यो बिहानको समय भएको कारण चाहिँ मर्निङ वाक गर्ने धेरै मान्छे प्रशस्तै देखिरहेछ। यो पार्क इलाकामा चाहिँ मर्निङ वाक गर्ने धेरै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ धुपी यसरी काटेर मिलाइएको छ, देख्न सक्नुहुन्छ। यो 22 धारा इलाकामा चाहिँ यसरी धुपी पनि सरर मिलाएर काटेको देख्न सक्नुहुन्छ, यसरी सजावट गरेको देख्न सकिन्छ। परैसम्म रहेको छ यो चाहिँ धुपी चाहिँ यसरी सजावट गरेर काटेर मिलाइएको छ। र धेरै ठाउँमा यसरी परैसम्म मिलाइएको देख्न सकिन्छ। हामी चाहिँ यसरी मर्निङ वाक गर्दै हिँडेको छौँ रामजोडासँग। यो चाहिँ 22 धारा इलाकातिर देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ ताल पोखरी रहेको छ। घामको प्रकाश ठ्याक्कै परेछ पोखरीको बिचमा, देख्न सक्नुहुन्छ। माछा पनि देखिरहेछ। मर्निङ वाक सबैजना यहाँ धेरै मात्रामा चाहिँ यहाँ बिहानखेरि चाहिँ सबै मर्निङ वाक गर्नको लागि चाहिँ यहाँ बाइसधारा इलाकामा चाहिँ देख्न सकिन्छ। ल हामी चाहिँ यहाँ मर्निङ वाक गर्दै बाइसधारा इलाकामा आएको छौँ र यहाँ जोडा चाहिँ फिजिकल गरिरहेछ। ल हाम्रो रङ्गुवा जोडा चाहिँ फिजिकल यहाँ गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अरू धेरै यहाँ चाहिँ धेरै मात्रामा यहाँ बिहानखेरि समयमा चाहिँ फिजिकल गर्न आएको देख्न सकिन्छ। यो पोखरीमा चाहिँ माछा यसरी के भएर हो मरिरहेको देख्न सक्नुहुन्छ। माछा मरेको देख्न सक्नुहुन्छ। यो पोखरी बाइस धाराको माथिल्लो साइडमा रहेको छ। यो चाहिँ मन्दिर रहेको छ। यही कम्पाउन्ड हाताभित्रै मन्दिर पनि देख्न सकिन्छ। यहाँ चाहिँ मर्निङ वाक गरिसकेपछि यहाँ दर्शन गरेर फर्किने गरेको पाइयो। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ श्री बाल नीलकण्ठ भनेर चाहिँ यहाँ माथि बोर्डमा लेखिरहेछ र तल चाहिँ दर्शन गरिरहेको देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ श्री बाल नीलकण्ठ भनेर चाहिँ बोर्डमा लेखिएको छ पल्लोपट्टि।
दर्शक मित्र, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ मर्निङ वाक गरेर आइसकेको छु साथीसँग यो बालाजु 22 धारा। त्यहाँ चाहिँ आज गएको ठाउँमा चाहिँ 22 धारामा चाहिँ पानी खासै छैन, पानी खासै भए सुक्खा राम्रै छ, पछि बर्खामा चाहिँ आउँछ। दर्शकहरू तपाईँहरू पनि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने चाहिँ काठमाडौँ 22 धारा आएर चाहिँ वाकिङ गरेर घुमेर वाकिङ गरेर घुम्ने ठाउँहरू राम्रै रहेको छ, आएर घुमेर जान सक्नुहुन्छ। दर्शकहरू आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टबाट जानकारी गराउनुहोला। यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।